स्वागत छ। यो हो श्री गेरुखा धाम, जुन महोत्तरी जिल्लाको लोहारपट्टी नगरपालिका वडा नम्बर 4 को खुट्टा पिप्राढि भन्ने ठाउँमा रहेको छ। साथीहो, आजको म यस भिडियोमा तपाईहरूलाई देखाउँछु कि यो मन्दिरमा जब मेला लाग्छ तब कुन खोलामा गएर नुहाउँछ र जल चढाउँछ। साथीहो, तपाईँ देख्न सक्नुहुन्छ दाहिनेतर्फ बिघी खोला रहेको छ, जुन महेन्द्रनगरको कुट फ्याक्ट्रीको कारणले गर्दा पानी कालो भइसकेछ। तपाईहरु देख्न सक्नुहुन्छ भने यो बायाँतर्फको यो हो गेरुखा नदी रहेको छ वा गेरुखा खोला रहेको छ। गेरुखा खोलाको पानी राम्रो छ र यही पानीमा नुहाएर यही पानीको जलको रूपमा प्रयोग गरेर नुहाउने गर्दछ। साथीहो, यो जुन तपाईँ देख्दै हुनुहुन्छ यो नुहाउने ठाउँ रहेको छ। महिला होस् या पुरुष होस्, यो जुन बनाइएको छ नि, भर्याङ बनाइएको छ स्टेप बाई स्टेप, यो दर्शन गर्ने व्यक्तिहरूलाई नुहाउनका लागि बनाइएको छ। हुन त तपाईले देख्न सक्नुहुन्छ यो जुन गेरुखा जुन खोला छ, अहिले त यसो फोहोर देखिरहेछ नि त, तर मेलाको समयमा यो सफै चाहिँ यो जति पनि खोला रहेको छ नि, यो खोलामा रहेको साना साना झाडीहरू रहेको छ भने यो सबै चाहिँ सफा गरिन्छ र क्लियर गरिन्छ र त्यो समयमा पानीको मात्रा पनि बढेको हुन्छ, पानीको मात्रा पनि बढेको हुन्छ। र यो जुन श्री गेरुखा धाम मन्दिर रहेको छ नि, र यो मेला तपाईको 3 वर्षमा लाग्ने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ अर्कै मन्दिर रहेको छ, सानो मन्दिर रहेको छ भने यहाँ पुल पनि रहेको छ। कहिलेकाहीँ यहाँ पानी यसो बढी भएको कारणले गर्दा यो जुन पुल रहेको छ नि, पुलको माथिबाट पनि पानी बग्ने गर्दछ। यो जुन सेतो रहेको छ नि, यो महिलाहरूको चेन्जिङ रुम रहेको छ। महिलाहरूको चेन्जिङ रुम यो रहेको छ, जुन सेतो बनाइएको छ। म तपाईहरूलाई यसो नजिक गएर पनि देखाइरहेको छु। यो महिलाहरूको चेन्जिङ रुम रहेको छ। फेरि पनि भनौँ, यो गेरुखा धाम रहेको छ र गेरुखा धाममा नुहाउनका लागि यो बनाइएको छ, जुन महोत्तरी जिल्लाको लोहारपट्टी नगरपालिका वडा नम्बर 4 को खुट्टा पिप्राढि भन्ने ठाउँमा रहेको छ। साथीहो, यहाँ बलि पनि चढिन्छ। यो जुन मन्दिर छ नि, यो गेरुखा मन्दिर भन्दा तपाईको उत्तरतर्फ जुन ठाउँ रहेको छ, मन्दिर रहेको छ, यहाँ बलि पनि चढिन्छ। देख्न सक्नुहुन्छ पिपलको रुख रहेको छ, बलि पनि चढिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा तपाईहरूले एक लाइक र सेयर अवश्य गरिदिनु होला। तपाईहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। त्यसपछि तपाईहरू के यो ठाउँ दर्शन गर्नुभएछ कि नै त्यो पनि भन्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हेरौँ कि यो जुन यो धर्मशाला छ मन्दिरको।